मिना बहिनी, मिना बहिनी।
अलिकति पिरतिको बैना देउ, बैना देउ, बैना देउ, बैना देउ। अलिकति पिरतिको बैना देउ, साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ। साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ।
ल, सफलताको
हेलो मामा, हाई गर्नुहोस् न। ओ गङ्गा सर, हेलो सुरेश दाजु, हेलो कृष्ण सर।
हेलो हजुर।
बधाई छ अनि शुभकामना।
आउनु होइन, ए आउनु अनि एकछिनमा फोन गर्छु।
हेलो, के साह्रो बिजी हो मेकअपमै?
अलिकति पिरतिको बैना देउ, साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ। साइला साइला माया गर्छु तिमीलाई बस मेरो।
हाम्रो मामा असिस्टेन्ट मेकअप म्यान ऐना देखाउने त्यही पनि होइन, पुरै काम हुँदैछ। हाम्रो यहाँ सुमन सर पनि आइपुग्नु भएको छ चस्मा लगाएर। ओ नमस्ते गर्दै हुनुहुन्छ।
सरको फ्यान दिनु हो उहाँले दुईजनालाई।
ल एक्लै एक्लै खाइदिएर मामाजी।
मामाजी रे।
ओ गङ्गा सर।
सुख दुःख बाँडेर सँगै बाँचौँला, साइला सँगै बाँचौँला। सुख दुःख बाँडेर सँगै बाँचौँला। जुनीभरको अचम्मरी नाता गाँसौँला, साइला नाता गाँसौँला। अलिकति बैना देऊ, अलिकति पिरतिको बैना देऊ, साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ।
एक्सन।
साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ।
कसले लिएको?
कोही गल्ती भनेको चाहिँ तपाईँले सुनिहाल्छ नि। आँखा खान्छ टक्कै भयो नि, त्यसपछि तपाईँ सर आउँछ क्या, चक्क टिपी सजाउनु चट्ट ब्याग आयो नि कान्छामा चट्ट उहाँलाई चट्ट एकचोटि फोकस गरेँ होइन, कान्छा टिपी सजाउनु।
हित चित्त मिलेमा यो मन रमाउला।
2, 3, start. 1 and 2 and 3 and 4. अलि ब्यान्ड गरेर।
मिलेमा यो मन रमाउला। छुट्टै एउटा
2, 3, start.
अलिकति पिरतिको बैना देऊ, अलिकति पिरतिको बैना देऊ, साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ। साइला साइला।
Rolling. 1, 2, 3, start.
अलिकति पिरतिको बैना देऊ, अलिकति पिरतिको बैना देऊ, साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ। साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ। साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ।
लरिबरी लरिबरी।
बाहिरबाट आउनुहोस् सर, बिस्तारै आउनुहोस्।
अझै नजिक।
क्यामेरा एक्सन।
रोल।
ढल्लायो दुईचोटि।
मजाले हो, ल आयो आयो।
फिल।
केटी यस्तो हो।
अलि नजिक, अझै नजिक। अलि अब।
त्यो बाइक
प्लिज है।
अलिकति पिरतिको बैना देऊ, अलिकति पिरतिको बैना देऊ, साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ। साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ। साइला साइला माया गर्छु तिमीलाई बस मेरो छेउ।
One, two, three, four.
नमस्ते गायिका मिना राईज्यू, हामी गाउँले इन्टरटेनमेन्टमा आइरहेछौँ अनि तपाईँको आज सुटिङ भइरहेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
नमस्ते अनि धेरै धेरै धन्यवाद। रमाइलो लागिरहेछ होइन गदवारीको यो सुन्दर ठाउँमा अनि तपाईँहरूको साथमा गाउँले इन्टरटेनमेन्टको साथमा र दुईजना मोडल बहिनी मनिता राई र सपना मगर, साथमा साथीहरू र जेन्ट्समा हुनुहुन्छ दिपेश राई अनि मनिके राई र सम्पूर्ण टिमलाई यसरी देखाइदिनु भएर सबैको चाहिँ परिचय दिनुहुन आदरणीय भाइ क्यामेराम्यान सुमनलाई नै अनुरोध गर्दछु।
हजुर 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 भन्नु
र साथमा हुनुहुन्छ देवराज भाइ, गङ्गा भाइ, छिरिङ सर, बल दाई, प्लस यता देखाउन अनुरोध गर्दछु आदरणीय दाई कृष्ण राई, प्लिज आदरणीय मेरो प्रिय भाइ चक्र मगर राई, किनकि सम्पूर्ण साकेला नाच्छ भाइले होइन।
गएर राई ठिकै हो एकदमै।
र एकदमै धेरै मैले भरपुर सपोर्ट
अर्को वर्षको सिलिमोपा केन्द्रीय नभए पनि
लाउडै लाउड लाउड,
र एकदमै सपोर्ट पाइरहेको छु होइन यो सुटिङभरि। म एकदम खुसी छु र यो गीत एकदम तपाईँहरूले जसरी अहिले सपोर्ट गरिरहनु भएको छ, पछि सेयरको
साउन्ड ठुलो, साउन्ड ठुलो।
कपाल ठिक छ नि?
लागि पनि सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने एकदम आशा राखेको छु।
कपाल ठिक छ?
र यस गीतकार आदरणीय दाई मङ्गल राई यतिखेर मकाउमा हुनुहुन्छ, उहाँलाई मैले धेरै धेरै मिस गरिरहेको छु र सधैँ आभारी हुन्छु कि उहाँले हामीलाई चाहिँ, मलाई स्पेसली यो अवसर दिनुभएको छ होइन।
हजुर हजुर यो शब्दकार को भन्नुभयो, गीत कसले लेख्नुभयो?
मङ्गल राई मकाउ, हजुर हजुर मकाउमा हुनुहुन्छ।
मङ्गल राई, हाल मका हुनुहुन्छ। भनेपछि यो सङ्गीत चाहिँ कसले गर्नुभएको थियो बताइदिनुहुन्छ कि?
यसको हजुर यसको सङ्गीत चाहिँ म आफैले गर्ने कोसिस गरेँ।
उहाँ हुनुहुन्छ नि, सबै कुरा उहाँ हुनुहुन्छ नि।
भनेपछि त तपाईँ आफै, तपाईँ मिना राईज्यू यति चाहिँ मल्टी ट्यालेन्टेड व्यक्ति हुनुहुँदो रहेछ
तपाईँ के प्रश्न सोध्नुहुन्छ तपाईँ? उहाँ सबै गर्नु।
त्यस्तो त भन्न मिल्दैन जे अब
होइन। अब सङ्गीत पनि आफ्नै, स्वर पनि आफ्नै, यति राम्रो चाहिँ मल्टी ट्यालेन्टेड देखियो।
पहिले सानोदेखि पहिल्यैदेखि
अनि यो उसको चाहिँ यो भिडियोको चाहिँ कसले कोरियोग्राफी कसले गर्नुभएको थियो, डिरेक्सन कसले गर्नुभएको थियो, या कसरी भइरहेछ यो?
त्यस
यसको लय भनौँ न, यसलाई अब सङ्गीतमा डाल्ने कोसिस म आफैले गरेको थिएँ होइन।
हजुर
अब समग्रमा धेरैले मन पराइदिनु भएको छ अहिलेसम्म।
हजुर, सुन्दा पनि मिठो सुनिँदो रहेछ।
अब पछिल्लो दिनमा हेरौँ के हुन्छ, कतिको मन पराइदिनुहुन्छ, तर अपेक्षा राखेको छु होइन सबैले मन पराइदिनुहुन्छ भनेर।
हजुर हजुर
यतिखेर यस गीतको डाइरेक्सन कोरियोग्राफर भाइ देवराज छिरिङ सर प्लस हाम्रो चक्र मगर भाइले गरिरहनु भएको छ।
हजुर, चन्द्र मगर भाइ। हजुर हजुर
क्यामेरामा गङ्गा भाइ हुनुहुन्छ भने स्पेसली thank you Suman भाइ, सुमन तामाङ खालिङ भाइ, धेरै धेरै धन्यवाद।
हजुर हजुर। भनेपछि यो तपाईँहरूको चाहिँ यो चाहिँ किन एउटा चाहिँ टिमवर्क जस्तो पनि देखियो होइन, जसले चाहिँ टिमवर्कले चाहिँ यसले फाइन आर्ट दिन्छ, यसले चाहिँ राम्रो चाहिँ नतिजा ल्याउँछ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
हजुर एकदमै एकदमै विश्वस्त छु र भरपुर भरपुर आशा पनि राखिरहेको छु होइन। भोलिको दिनले त्यो त जनाउँछ, प्लस तपाईँहरूको सपोर्ट चाहिन्छ र जसले मलाई माया गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर, अवश्य त्यो हाम्रो तर्फबाट हुन सक्ने सहयोग हामी गरिहाल्छौँ। आज हामी चाहिँ यो चाहिँ तपाईँहरूको सुटिङ फिल्डमा आएर हेऱ्यौँ, रमाइलो दृश्य, रमाइलो चाहिँ वातावरणमा चाहिँ भइरहेको रहेछ होइन। अब यो कहिलेसम्म रिलिज हुने सम्भावना छ या के प्रोग्राम कस्तो बनाउनु भएको छ, कुन योजना बनाउनु भएको छ?
यो चाहिँ सम्भवतः हामी केही दिनभित्रमै, हजुर यो चाहिँ सम्पूर्ण
केही दिनभित्रमै भने चाहिँ हामी दर्शक श्रोताले चाहिँ केही दिनभित्रमै हामीले चाहिँ त्यो देख्न पाउने चाहिँ त्यो
लगभग
सर्जली माथि जानु नि,
तिर्सना चाहिँ मेटाउन सक्नेछौँ होइन त?
अवश्य अवश्य सायद यही एक हप्ताभित्रमा चाहिँ म लगायत होइन हाम्रो गाउँले इन्टरटेनमेन्टका सम्पूर्ण दाजुहरू अनि
सर्जली माथि, अलि माथि।
हजुर हजुर
भाइहरू सरहरू प्रति मैले विश्वास राखेको छु कि यो एक हप्ताभित्र हामी ल्याउनेछौँ र सम्पूर्ण मलाई प्लस हामीलाई माया गरिदिनु हुने तपाईँहरूप्रति चाहिँ एकदम आशावादी छौँ।
हजुर
हामीलाई सपोर्ट गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यति मात्रै होइन हामीलाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने चाहिँ अनुरोध गर्दछु।
हजुर हजुर अब अवश्य अवश्य त्यो हाम्रो श्रोता दर्शकले गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। धन्यवाद, तपाईँसँग यति मिठो चाहिँ हामीले वार्तालाप गर्न पायौँ र हामीले चाहिँ तपाईँहरूको सुटिङ फिल्डमा आएर यति धेरै चाहिँ हामीले चाहिँ अनुभवहरू लिन पायौँ र धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो। अन्तिम शब्द के भन्नु छ कि तपाईँको?
अन्तिम शब्द जहिले पनि मैले चाहिँ हजुरहरूसँग यस्तो माग गर्छु कि म जस्तो माग गरेर अरू पनि हुनुहोला अरे, यस्तो माग गर्छु होइन, मलाई सधैँ हौसला दिनुहोस्, जति मैले पाइरहेको छु अझै अपेक्षा राख्छु होइन, र मलाई राम्रो नराम्रो पक्षहरू छुट्याएर कमेन्ट गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस् होइन, सल्लाह सुझाव दिनुहोस्।
यो म चाहिँ प्रस्तोताको हिसाबले मैले गायिका मिना राईको तर्फबाट मैले पनि एउटा चाहिँ त्यो चाहिँ हार्दिक कृतज्ञता गरेँ।
नमस्ते गाउँले इन्टरटेनमेन्ट लास्टमा नमस्ते गाउँले इन्टरटेनमेन्ट।
हामीले पनि चाहिँ त्यो आम श्रोता आम दर्शकबिच हामीले पनि त्यो अपेक्षा गर्दछौँ र उहाँले सब्सक्राइब गर्नुहुन्छ, माया गर्नुहुन्छ र हाम्रो गाउँले इन्टरटेनमेन्टलाई चाहिँ सब्सक्राइब गर्नुहुन्छ, माया गर्नुहुन्छ र हाम्रो गायिका बहिनी मिना राईलाई माया गर्नुहुन्छ भन्ने आशा छ। र उहाँ एकदमै मल्टी ट्यालेन्टेड, मिठो स्वरका धनी हुनुहुन्छ। उहाँ साँच्चीकै प्रतिभाशाली एउटा कलाकार हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते, नमस्ते। हाम्रो गाउँले इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनुहोस्। धन्यवाद।
हजुर, धन्यवाद गाउँले इन्टरटेनमेन्ट टिम। र यतिखेर मैले आदरणीय दाई बुद्ध स्याङ्बालाई सम्झिरहन्छु। उहाँले चाहिँ यो गीतको एरेन्ज गर्नुभएको थियो र स्टुडियोतर्फ भर्जिन भोइस र कुमार भाइलाई एकदम सम्झिन चाहन्छु। मङ्गल दाजु धन्यवाद, धेरै धेरै धन्यवाद। र पुनः मेरो माग छ तपाईँहरू सम्पूर्णलाई माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, राम्रो नराम्रो छुट्याएर कमेन्ट गरिदिनुहोस्, मलाई सुझाव दिनुहोस्। Thank you, thank you Gaunle entertainment.